जस्तो तपाईँको चाहिँ नि अब जुन एउटा एभिडेन्सको आधारमा हैन, यहाँ साक्षीका आधारमा जुन चाहिँ नि त्यो एभिडेन्सहरू चाहिँ नि त्यहाँ कलेक्ट गर्यो, चाहिँ अदालतमा बुझाइयो हैन, त्यो अनुसार हामीले बुझाइमा हाम्रो चाहिँ आम जनताको बुझाइमा चाहिँ के छ भन्दाखेरि यो यतिको चाहिँ प्रमाणले चाहिँ यो रञ्जना मैनाली चाहिँ नि अथवा थुनामा जानुपर्छ, उसले चाहिँ सजाय भोग्नुपर्छ, दोषी छ यो मान्छे भन्ने हाम्रो बुझाइ हो हैन। तर त्यो हुँदै गर्दाखेरि तपाईँको पहिलो बस चाहिँ नि त्यो छेकथुनको बसमा चाहिँ उहाँलाई चाहिँ एउटा साधारण तारिक लाख रुपियाँ चाहिँ नि जरिवाना धरौटी लिएर चाहिँ साधारण तारिकमा छोडेको कारणले गर्दाखेरि हामी चाहिँ यो रवि चाहिँ अन्यायमा पर्यो, अब यो अन्याय चाहिँ मर्ने भयो भन्ने कुरा हामीले बुझेका छौँ।
जस्तो अब उनी चाहिँ त्यहाँबाट धरौटीमा छुटिसकेपछि केही मिले मतोप हो कि अझै पैसाको चलखेल छ कि लिएर विभिन्न खालका टिका टिप्पणीहरू भएको छ नि, यहाँ उहाँको परिवार चाहिँ उच्च अदालतमा पनि जाँदै हुनुहुन्छ, यो खास किन हो?
हजुर, अब यो के छ भन्दाखेरि तपाईँको चाहिँ नि अब यो अन्याय परेको जुन यो रविको परिवार छ लगायत हामी यहाँ सबै चाहिँ नि यो स्थानीयवासी हामीले अनुभव गरेको कुरा के हो भन्दाखेरि तपाईँको चाहिँ नि अब यहाँ यो शङ्का गर्ने कुरा मात्रै रह्यो होइन। जुन अघिल्लो दिनमै जुन दिनमा चाहिँ बहस चलेको थियो त्यो दिन चाहिँ नि सरकारी वकिलको पक्षको मात्रै बहस भयो, मतलब यो पीडित पक्षको मात्रै बहस भयो, पीडक पक्षको भएन। त्यहाँ जुन तरिकाले चाहिँ एउटा मुद्दा परेको छ होइन, त्यो दिन सकिने बहस चाहिँ नि अब हाम्रो चाहिँ नि सामान्य न्यायाधीशको चाहिँ नि अब मेरो चाहिँ इमर्जेन्सी मिटिङ पर्यो र यो बाँकी बहस चाहिँ नि हामी भोलि गर्छौँ भनेर उहाँहरू चाहिँ त्यो दिन चाहिँ त्यो स्थगित राखियो। भोलिपल्ट चाहिँ नि 11 बजेपछि सुरु गर्ने भनेर चाहिँ नि त्यो त्यहाँ चाहिँ कुरा भयो। 11 बजेपछि चाहिँ तपाईँहरू सबैजना आउनु होला, दुवै पक्षको 11 बजेपछि चाहिँ हामी यो चाहिँ बहसलाई चाहिँ सुरु गर्छौँ भन्ने कुरा भयो। तर त्यो 11 नबज्दै चाहिँ अगाडि नै त्यो बहस चाहिँ नि भएको चाहिँ नि हामीले पायौँ। हामी चाहिँ तपाईँको त्यो 10:30 बजे पुग्दाखेरि लगभग लगभग सकिसकेको अवस्था होइन हामीले पायौँ। हामी त्यो बहसमा पनि हामी सहभागी हुन पाएनौँ। त्यसो भए हुनाले अब त्यो कुरो के छ भन्दाखेरि तपाईँको स्पेसली एउटा कुरा म तपाईँलाई भनौँ, जस्तो अब जति एभिडेन्सहरू थिए, त्यो प्रमाणहरू थिए, त्यसको आधारमा चाहिँ नि रञ्जना मैनाली दोषी हो र यो मान्छेले चाहिँ कारवाही भोग्नुपर्छ, यो चाहिँ नि कारवाहीको भागीदार चाहिँ हुन् यिनी भन्ने हामीले हाम्रो बुझाइ हो होइन। अब त्यसो भए हुनाले अब त्यो कुराहरूलाई चाहिँ नि अब अलिकति चाहिँ नि त्यो विस्तृत रूपमा त्यसको गहिराई रूपमा गएर चाहिँ नि अध्ययन नगरेको, त्यसलाई चाहिँ अनुसन्धान नगरेको हो कि भन्ने चाहिँ हामीले बुझिराखेका छौँ।
जस्तो भनेपछि अब चाहिँ अदालतदेखि लिएर पुलिस प्रशासनको पनि केही कमी कमजोरी हो यसमा भनेपछि जसरी अनुसन्धान हुनुपर्ने उनलाई तपाईँहरूको माग चाहिँ के हो खासमा? थुनामा राखेर चाहिँ पूर्वपक्षलाई जेल चलान गरेर चाहिँ मुद्दा चलाइनु पर्थ्यो या चाहिँ नि के हो खासमा?
यस्तो अब माग हाम्रो के हो भन्दाखेरि सत्य र तथ्यमा आधार तपाईँको यदि कुनै तपाईँको चाहिँ नि खोज तलासी गर्नुपर्छ, एभिडेन्स तपाईँको कलेक्ट गर्नुपर्छ भने पहिलो प्रथम तपाईँको नेपाल प्रहरी, हाम्रो चाहिँ नि प्रहरी प्रशासन होइन, तपाईँको अब यो घटनाको विषयमा प्रमाण के के हो त? यदि यही विषयलाई लिएर यतिको प्रमाणले नपुगेर चाहिँ होइन अब यो विषय चाहिँ अलिक चाहिँ फितलो भयो, अब यसलाई चाहिँ गहिराइमा जानुपर्छ भन्ने हो भने तपाईँको मिडियाकर्मीहरू पनि भन्न चाहन्छु म, मिडियाकर्मी, पुलिस प्रशासन, तपाईँको चाहिँ अदालतका तपाईँको हरेक पक्ष क्या, हरेक पक्षले चाहिँ त्यसको चाहिँ सत्य चाहिँ खोजमा गएर त्यसको गहिराइसम्म गएर चाहिँ तपाईँको चाहिँ दोषीलाई कारवाही हुनुपर्छ भन्ने हाम्रो माग हो।
जस्तो हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। म अगाडिपट्टि कुराकानी गर्न चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार।
एकजना सक्रिय महिला हुनुहुन्छ, यहाँको स्थानीयवासी पनि हुनुहुन्छ, उहाँले पनि नजिकबाट घटनालाई निहाल्नु भएको छ। के भन्नुहुन्छ घटनाको बारेमा? पछिल्लो अवस्था चाहिँ उनी चाहिँ 1 लाख धरौटीमा छुटिसकेको छन्, साँच्चीकै देशमा चाहिँ न्याय मरेको हो भनेर अब जनताहरूले आकलन गरिरहेको छन्, जनताहरू आदित छन्। जस्तो उनलाई चाहिँ नि एकतर्फी रूपमा कारवाही हुनुपर्छ विभिन्न कारणले गर्दाखेरि भनेर जनताहरूले सामाजिक सञ्जालदेखि सबैतिर माग गरिराख्नु भएको छ। तपाईँ के भन्नुहुन्छ, घटनालाई नजिकबाट निहाल्नु भएको छ? हजुर
खै म त गलत जस्तो लाग्छ। मैले त हस्पिटलमा देखेँ होइन, म हस्पिटलमै थिएँ।
हजुर
अनि को भन्दाखेरि फलानु भन्यो होइन, रवि रुवाली भन्यो। म गएँ बेडमा जाँदाखेरि ऊ सुतिरहेको थियो अनि उसको मम्मी पनि सँगै थियो।
हजुर
म एकछिन बसेँ, त्यहाँबाट फेरि म क्यान्टिनमा गएँ, फेरि आएँ। अनि जाँदाखेरि एउटा टोइलेटको भित्तामा एउटा महिला र केटी उभिराखे। अनि मैले धेरै बेर हेरेँ, त्यो को मान्छे कसरी हामीलाई हेरिराखेको भने मैले। अनि त्यो सक्दाखेरि भन्दाखेरि के भन्यो रविको मम्मीले, बुहारी भन्यो। अनि तपाईँले मलाई किन ढाँट्यो बुहारी भनेर, त्यो के को बुहारी, मैले त देखेर चिनेको छैन नि त भने।
हजुर
अनि तैँले चिने छैन बुहारी भने, अँ मलाई त थाहा छैन भन्ने मैले यसै गरी भने, मैले देखेकै थिएन होइन, मलाई थाहै थिएन बुहारी भन्यो।
हजुर
अनि बुहारी भएको मान्छे टोइलेटको आडामा गएर बस्दैन नि। त्यो उसको श्रीमानको बेडमा म बसेँ पछि आएर नि दुईचोटिसम्म। अनि मोजा खोलेको छैन, दिदी मोजा खोलिदिनु भने उसको मम्मीलाई मैले, होइन नखोलिदिए बहिनी, म छिमेकी हो, जाडो हुन्छ भने उसले। त्यति बेर बसिसकेँ होइन, त्यहाँ बस्यो, धेरै बेर बस्यो। उनीहरू आमा छोरी त्यहाँ आएनन्, मैले चिनेको थिएन त्यतिखेर चिनेँ।
अनि त्यहाँबाट पछि माथि लगेँ, माथि लाँदा उसले रञ्जना भनेर बोल्यो, त्यो पनि मैले सुनेँ। डक्टरले भित्रबाट बोलाइदिनु भन्यो, ऊ गइन। ऊ नगएपछि त्यतिकै बस्यो। बेलुका खानासाना प्याकिङ लगायो ओऱ्यो, खायो ओऱ्यो, त्यहाँ बस्यो होइन। मम्मी चाहिँ हामीलाई सोध्यो, म थिएँ त्यहीँ अलि पर, टोइलेट कहाँ भन्यो। अनि हामीले तल भन्यो, यस्तो यस्तो गर्दै गई मम्मी चाहिँ, यस्तो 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 गर्दै हात हलाउँदै गई, त्यो हामीले देखिराखेका छौँ। त्यहाँबाट देखेपछि अनि बोला भने ऊ गइन। रातभरि आमा छोरी यसरी बसे। अनि के सुनि मैले नचाहिने कुरा, रातभरि मेरो छोरीले औषधि किन्यो भने म त त्यहीँबाट बिहान 6 बजे घर आयो हो नि, एकचोटि औषधि किन त्यो आइमे केटी 2 बजे तल झरी, आधी घन्टा हराई। अनि कहाँ कहाँ तल, मैले तल त्यो बेन्चीमा बसेको ठाउँबाट बाहिरबाट तिमी के हो बुहारी मान्छे, तिमी माथि जाऊ भनेर 2 बजे 2:30 बजे राति मैले कराएर माथि पठाएको हो।
हजुर हजुर, जस्तो अब
त्यही हो मैले देखाएको कुरा। उसको मम्मीले औषधि कि छोरीले औषधि किने नि होइन, मम्मी तल झरे नि होइन, मम्मी टोइलेट झऱ्यो, हात यसरी यस्तो यस्तो गर्दै झऱ्यो, झर्या देखिया हो, यस्तो पुरै यस्तो गरे, दुइटा यस्तो गर्दै झऱ्यो।
भन्नुको मतलब पीडित थिएन, आक्रोश व्यक्त गर्यो।
एकदम त्यो बेलुका 8:30-9 बजे नै थियो।
हजुर
त्यहाँबाट 2 बजे तल झरेर ऊ माथि उक्लिन धेरै बेर, आधी घन्टा 1 घन्टै। अनि मैले गएर भने तिमी के हो बुहारी मान्छे भएर माथि त्यस्तो श्रीमान बिरामी छ, तिमी माथि जाऊ भनेर मैले माथि उकालेँ। तैपनि बिहान 6 बजीसम्म आमा छोरी अगाडि गएर बसेको छैन, ट्याक्क मुख सोपेको छ, घोप्टी परेको छ।
हजुर,
अनि आमाले के भने मिडियामा मैले हेरेँ, रातभरि मेरो छोरीले औषधि किनेर बसाएर भने एउटा सिटामोल पनि किने छैन उसको छोरीले। म त्यहाँ यतापट्टि बेडमै छु,
भनेपछि जसरी एउटा श्रीमतीलाई श्रीमानको त्यो हालत हुँदा हुने त्यो पीडा हुनुपर्ने त्यो छैन सबै कुराहरू।
केही पनि छैन। सुरुमा मैले देख्ने बेला टोइलेटको आडमा आमा छोरी यसरी उभियो, 4 बजे 5 3 बजेको रे, 3-4 बजेको रे, तल इमर्जेन्सी कोठामै राख्दाखेरि नि
हजुर, के लाग्छ तपाईँलाई जस्तो विभिन्न कुराहरू आएको छ?
हो। त्यही हो मैले देखेँ। त्यो त सुरै गलत हो नि त्यो त।
हजुर, विभिन्न कुराहरू आएको छ,
अनि त्यो भनिरहेको छ, उसको मम्मीले भनेको छ, रञ्जना मैदानले मेरो छोरीले रातभरि औषधि किन्यो भने कहाँ किन्यो, उसको मेरो अगाडि आएर बोल्छ न उसको मामी, त्यतिखेर म प्रमाण देखाइदिन्छु नि उसको मम्मीलाई म।
तपाईँको भनाइ के छ? जस्तो अब तपाईँको माग चाहिँ के छ, कस्तो खालको?
त्यो त आमा चाहिँ त गलत बोल्यो नि, आमा चाहिँले किन गलत बोल्यो त्यो?
हजुर, उनलाई चाहिँ अब कस्तो खालको कारबाही हुनुपर्छ, तपाईँको भनाइ के छ?
कारवाही त सबैसँग यसरी मुख छोपेर रातभरि आमा छोरी बसे एउटा ओढ्नी ओढेर।
हजुर हजुर हजुर,
कारवाही त समाजले जे दिन्छ सबै त्यो निर्णय त्यही हुन्छ नि, गलत त अब यहीँ भइरहेछ नि। त्यत्रो छोरो गएको छ,
भनेपछि घटनामा हजुर हजुर, घटनामा मुख्य दोषी उनै हुन् र उनलाई चाहिँ अदालतले नछोड्नु पर्ने, त्यो छोडियो।
उनै हुनु हामीले देखा त छोड्यो। अलिकति माया छ त अलिकति छेउमा गएर बस्छ भने ल भन्नुहोस् त, हामी अनियन्त्रित गएर त्यो बेडमा बस्यो, ऊ किन टोइलेटको आडमा गएर बसी?
हजुर,
अनि त्यो आमाले पहिले अम्लो ठड्याएर बेलुका टोइलेट झर्ने किन, भर्याङबाट तल झर्दाखेरि सरकारी हस्पिटलमा?
भनेपछि जस्तो अब रञ्जना मैनाली चाहिँ अस्ट्रेलियाबाट आउँदै पो केही योजना बनाएर आएको थिइन् कि होइन? जस्तो अब
त्यो कुरो त्यसकै आमालाई थाहा होला।
हजुर, जस्तो अब उनी चाहिँ
अब त्यसरी उसले यसरी अम्लो ठड्याउनु पर्ने किन, यसरी अम्लो भाँच्दै गई तल, हातै यस्तो यस्तो गर्दै गई, त्यो मैले भर्याङबाट परस्टै मैले देखिरहेको छु।
हजुर हजुर, हुन्छ, धन्यवाद धन्यवाद तपाईँलाई।
त्यही हो मेरो कुरो। हस्,
तपाईँ के भन्नुहुन्छ, यो घटना एकदम दुःखद घटना घटेको छ, अझै तपाईँहरू शोकमा हुनुहुन्छ, उहाँको परिवार शोकमा छ।
हामी देखाएको कुरो त्यही हो।
जस्तो अब उनी चाहिँ नि रिहा भइसकेपछि विभिन्न खालका टिक्का टिप्पणीहरू भइरहेको छ होइन?
आमाले भन्यो मैले मणियामा हेरेँ औषधि किने भने कतिखेर किने त्यसको आमाले औषधि, मसित आएर बोल्नु न, हामीले भन्ने त्यही हो।
जस्तो अब उनलाई कारवाही नहुने हो कि उनले चाहिँ विभिन्न चलखेल गर्ने हुन् कि, जस्तो चाहिँ न्यायालयमै उनले चाहिँ प्रभाव पार्ने हुन् कि भन्ने खालको कुराहरू चलिरहेको छ। आज पनि हामी न्यायको लागि बुलन्द यो आवाजहरू बोलिरहेको छ, तपाईँ के भन्नुहुन्छ?
अब नेपालको कानुन अनुसारले दुर्सान मुद्दामा भोग्न पर्ने उनले त्यो सजाय चाहिँ भोग्नै पर्छ। किन भोग्न पर्छ भने म त स्वयं लिएर जाने हो।
हजुर
त्यो भाइलाई यहाँ ढल्ने बित्तिकै उनीहरूले कस्तो अभिव्यक्ति दिएर रहेछ भने मेरो बुढोलाई आधा घन्टा राखिदियो भनेर रहेछ। जुन कि त्यो भाइ ढल्ने बित्तिकै मेरो गाडी थियो, मैले लिएर गएको हो, हस्पिटल मैले पुर्याएको हो त्यो भाइलाई। त्यो उसको बुढी सासू कहाँबाट चढ्यो त्यो गाडीमा मलाई थाहा पनि छैन, चढ्न चाहिँ चढेको थियो उनीहरू पनि। अनि उहाँ गएर पनि त्यो केटीले त्यो केटोलाई एकचोटि छुँदा पनि छोएन त्यो केटीले पनि। अनि उनीहरूले भन्यो हामीले खर्च गरे भनेर भन्यो, सरासर झुट बोलिरहेछ। जुन कि मसँग जाने साथीले खर्च गरेको छ। उसले भन्यो बाउ चाहिँले मेरो उसलाई के अरे ससुराले मेरो बुढालाई आधा घन्टा लाग्दैन भनेर सरासर, जुन कि त्यो भाइ आएर ढल्ने बित्तिकै हामीले तुरुन्तै लिएर गएका छौँ। उपचार गर्ने बेलामा मेरै साथीले गरे हो, सबै खर्च पर्छ। उनीहरूले खालि के भन्दो रहेछ भने खर्च हामीले गरे भन्ने टाइममा लग्दैन भनेर भन्ने कुरा गरेर सरासर फटा बोलिरहेछ। अनि हामी यो अदालतमा पनि हाम्रो 3 बजेतिर हाम्रो बस चलिरहेको थियो। न्यायाधीश साहबले भोलि 11 बजे भन्नुभयो। 11 बजे भनेपछि हामी 11 बजे पुग्ने त पर्न पर्यो। हामी 10:45 पुगेका थियौँ हामी दुईजना। हामी 10:45 पुग्दा लमसम आधा बस सकिसकेको रहेछ। अनि आधा बस सकिसकेपछि हामी गएर 10-15 मिनटपछि अनि एकछिनपछि के हो त्यो ऊ आउँछ, फैसला तारिकमा छोड्ने कि थुना राखेर छोड्ने भन्यो। अनि भित्रबाट हामीले थाहा पायौँ कि पैसा धरौटी राखेर छोड्ने भन्ने थाहा पाइयो। हामीलाई चाहिँ साह्रै नै एकदम चित्त दुख्यो, किन भन्दा जानाजान दुर्सन मुद्दा लागेको लेडिजलाई त्यसरी छोडियो। हामीलाई त्यसमा चाहिँ साह्रै चित्त दुखाइ छ।
तपाईँको भनाइ के छ अब, तपाईँको माग के हो जस्तो उनलाई
अब हाम्रो माग त्यही हो, हामीले के भन्छौँ भने नेपाल सरकारको कानुन अनुसार उनलाई कारबाही हुनैपर्छ। हामी अब यहाँ भएन भने अर्को ठाउँमा पनि जान्छौँ। न्यायको ढोका त घचघचाउनु पर्यो, हामीले न्याय त पाएनौँ। त्यसैको लागि अब चितवनमा भएन भने हामी हेटौँडा अदालतमा जाने हामीले उ गरिरहेछौँ, तयारी गरेर बसेका छौँ।
तयारी गर्नुभएको हुन्छ?
अब धन्यवाद।
तपाईँलाई धन्यवाद, धेरै धेरै धन्यवाद। यसो यो घटनालाई तपाईँले नजिकबाट निहाल्नु भएको छ, विस्तृत रूपमा बताइदिनुहोस्। विभिन्न खालको टिक्का टिप्पणीहरू भइरहेको छ पछिल्लो समय चाहिँ, उनी जेल गएका छन्देखि लिएर मिडियाले पनि भ्रमपूर्ण समाचारहरू सृजना गरेको छ र तपाईँहरू चाहिँ उच्च अदालतमा जाँदै हुनुहुन्छ भन्ने जानकारी पनि प्राप्त भएको छ, के भन्नुहुन्छ यो बारेमा?
जहाँसम्म के छ भने नेपालको कानुनअनुसार, प्रचलित कानुनअनुसार चाहिँ दुर्सान मुद्दा चाहिँ भर्खर भर्खर नयाँ कानुन बनेको भन्ने सुनिन्छ होइन।
हजुर,
त्यो अनुसार चाहिँ अब रवि कुमार रुवालीलाई मर्न बाध्य बनाएको त उसको श्रीमतीले हो। जस्तो त्यस्तो चाहिँ जल्दो बल्दो केटो, त्यस्तो आत्मबल दह्रो भएको मान्छे त्यसरी आत्महत्या गर्छ भनेर त्यो हामीले कल्पना अहिलेसम्म चाहिँ उसलाई चिनजाने देखेको बेलादेखि कल्पना पनि कसैले गरेको थिएन, न समाजले गरेको थिएन, न घर परिवारले गरेको थिएन, न साथीभाइले गरेको थिएन, कसैले पनि गरेको थिएन। बाध्य बनायो। त्यो चाहिँ त्यो परिवार, केटीको परिवार, केटी चाहिँ ढुङ्गाको मन भएको परिवार रहेछ उनीहरूको। आमा बुवाको पनि मैले कमजोरी देख्छु। त्यहाँ चाहिँ छोरी त अब यसै चाहिँ कारबाही चाहिँ कानुनअनुसार उसले त कारबाही भोग्नुपर्छ। त्यहाँ चाहिँ आमा बुवाको पनि कमजोरीको कारणले गर्दा ज्वाइँलाई चाहिँ आत्महत्या गर्न बाध्य बनाएको चाहिँ आमा बुवाको कारण भयो। छोरीलाई त सम्झाउनु पर्छ नि त।
आमाबाबुको कमजोरी चाहिँ के देख्नुभयो तपाईँले?
छोरीलाई नसम्झाएको गार्जियन भएपछि त ज्वाइँ त्यहाँ गएको बसेको त्यहाँ भएपछि छोरीलाई यस्तो हो यस्तो हो भनेर त घर परिवारको बारेमा सम्झाएर त छोरीलाई पठाउनु पर्छ। छोरीलाई उ भयो, त्यो परिवारले त सम्झाउनु पर्छ नि त। सम्झाएन भने त आउट अफ ट्र्याक गइहाल्छ नि बच्चा त, आउट अफ ट्र्याक जान्छ। त्यो त गार्जियनको भूमिका हो नि त। गार्जियनले सम्झाउने बुझाउने यस्तो हुन्छ भनेर देखाउने कारण त गार्जियन कारण हो नि। तर त उसले चाहिँ कारबाही चाहिँ भोग्नुपर्छ।
जस्तो अब उनको चाहिँ जीवनमा अर्को कुनै प्रेमी थिए या कुनै सँग चाहिँ उनी सम्बन्धमा थिइन् भन्ने खालका जानकारीहरू प्राप्त हुन्छ, यसै कारणले गर्दा घटना घटेको हो जस्तो तपाईँलाई के लाग्छ?
मलाई चाहिँ त्यो चाहिँ थाहा छैन। अब थाहा नभएको कुरो चाहिँ अब उनको थियो थिएन उनले जान्ने कुरा हुन्। अब त्यो अब हँसुवाको भरमा बोल्ने कुरा होइन त्यस्तो कुराहरू।
हजुर, जस्तो अब अदालत, हजुर हजुर, जस्तो अब अदालतबाट एक लाख धरौटीमा रिहा भइसकेको छ नि, त्यो धरौटीमा रिहा हुनुपर्ने हो या चाहिँ अब तपाईँहरू के गर्दै हुनुहुन्छ, के हो वास्तविकता बताइदिनु होला।
अब नेपालको कानुन दैवले जानुन् भन्ने चाहिँ अब हामीले बच्चा छँदादेखि सुनेको हो है। त्यहाँ चाहिँ हुने खाने पहुँचवालालाई चाहिँ कानुन नलाग्ने, सामान्य मान्छेलाई कानुन लाग्ने भन्ने चाहिँ हामीले बच्चादेखि मैले चाहिँ सुन्दै आएको हो। अब न्यायाधीश साहब भनेको अब जो उ गर्ने भनेको त अब कानुनका ज्ञाता हुनुहुन्छ, उहाँले धेरै पढ्नु भएको छ, कानुन बुझ्नु भएको छ। अब कसरी धरौटीमा छोड्नुभयो? अब यहाँ चाहिँ रविको आत्माले चाहिँ शान्ति पाउनलाई, मृत आत्माले शान्ति पाउन, उसको शोकाकुल परिवारले चाहिँ उ पाउनलाई चाहिँ अब कानुनअनुसार कारवाही हुनुपर्ने, त्यो कारवाही चाहिँ भएको छैन। धरौटीमा नछोडेर पूर्वपक्षमा थुना राखेर चाहिँ मुद्दा चलाउनु पर्ने पर्थ्यो होला, त्यो गर्नुपर्ने हो।
पर्थ्यो। हजुर,
तर त्यो किन गरेन, अब त्यो न्यायाधीशलाई नै सोध्नुपर्ने क्वेसन हो यो चाहिँ।
भनेपछि तपाईँहरू अब चाहिँ नि उच्च अदालत जाँदै हुनुहुन्छ त्यो न्यायको लागि।
अब पीडित परिवार पनि जाने तर्फ हुन्छ, जाँदा राम्रो, जानुपर्छ न्यायको लागि त अब जानु पऱ्यो नि त। अब जिल्ला अदालतले नदिएपछि त त्योभन्दा माथिल्लो अदालत त जानु पऱ्यो।
जस्तो तर रञ्जना मैनालीले के आरोप लागेको छन् भने उनको चाहिँ विभिन्न खालका त्यो केसहरू पुलिस केसमा फँसेका थिए भनेर भनेका छन् रवि रुवालीलाई। खासमा रवि रुवाली कस्तो खालको मान्छे तपाईँ बताइदिनुहोस् एकचोटि।
राम्रो मान्छे हो, सामाजिक मान्छे हो। समाजमा चाहिँ अब यो चाहिँ बजार युवा समाजको चाहिँ अध्यक्ष भन्ने सुन्थेँ मैले। त्यो चाहिँ त्यो भाइ अब बित्नुभन्दा 1-1.5 महिना अगाडि मैले लगभग 10-15 दिन अगाडि भेटेको थिएँ। यो बजार चाहिँ सरसफाइ गर्न लाग्यो सर, अब यो म चाहिँ युवा समाजको अहिले हो, सहयोग गर्नुपर्छ। ल ठिक छ भाइ, तिमीले एकदम राम्रो काम गर्न लाग्यौ, यो चाहिँ गर्नुपर्छ। बजारमा चाहिँ अब यो स्थानीय सरकारले नगरेको काम चाहिँ उसले चाहिँ यो दसैँ तिहारको बेलामा चाहिँ बजार सरसफाइ गर्ने काम चाहिँ अभियान थालेको थियो होइन, राम्रो काम गरेको छ भनेर मैले उसलाई चाहिँ ल यो चाहिँ गर्नुपर्छ है भनेको थिएँ। मेरो नजरमा खोइ त्यो पुलिस केस यस्ता कुराहरू अहिलेसम्म मैले सुनेको छैन। मेरो नजरमा ऊ एकदम राम्रो केटा हो, त्यो बजारभरिकोमा मात्रै राम्रो केटा हो।
हजुर, तपाईँको अन्तिम भनाइ के हो जस्तो अब माग?
उसको आत्माले चाहिँ शान्ति पाउनलाई चाहिँ जसले उसलाई यो अवस्था ल्याउनलाई चाहिँ ऊ गर्यो, उसले चाहिँ कारवाही भोग्नुपर्छ र उसको पीडित परिवारले पनि न्याय पाउनुपर्छ।
हस्, धन्यवाद तपाईँलाई।
हजुर, धन्यवाद।
एकजना हाम्रो चाहिँ अर्को बुद्धिजीवी समाजसेवी हुनुहुन्छ, तपाईँ पनि राखिदिनुहोस् तपाईँको राय। जस्तो घटना पछिल्लो समय अर्कै मोड पो लिएको हो कि पछिल्लो अवस्था के छ र तपाईँहरू के गर्दै हुनुहुन्छ, जस्तो विभिन्न समाजदेखि लिएर सञ्चार माध्यममा आएको टिक्का टिप्पणीहरूको बारेमा पनि तपाईँले बताइदिनु होला।
नमस्कार। तपाईँहरूले यो मिडिया मार्फत चाहिँ यो अब हाम्रो मेरै अब साथीको छोरा हो।
हजुर
उहाँले दिवंगत हुनुभयो। यस विषयमा तपाईँहरूले जति मुद्दा उठाइरहनु भएको छ मिडियाको तर्फबाट, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मुख्य कुरो त के छ भने सामाजिक सञ्जालमा जसरी आए पनि मुख्य चिज के हो भने रवि रुवालीले जसरी न्याय पाउनु पर्थ्यो त्यो न्याय चाहिँ अदालतबाट सम्भव भएन अहिलेको लागि।
हजुर,
अब अस्तिको हाम्रो पक्षको तर्फबाट जति बहस र प्रमाणहरू अदालतमा पेस भएको थियो
त्यो पर्याप्त थिए।
त्यो पर्याप्त थिए। 95% चाहिँ हामी ढुक्क थियो रविले न्याय पाउँछ भनेर। तर त्यसको रात पऱ्यो अग्रा पलायो भने जस्तो भोलिपल्ट मुद्दा 81 उल्ट्यो र 5%मा चाहिँ अदालत कसरी लम्पसार पऱ्यो त्यो कुरा हामीलाई थाहा भयो।
तर किन मिलेन होला त न्याय? भनेपछि त्यहाँ ठुलै चलखेल हुनसक्छ, तपाईँले यो भन्न सक्नुहुन्छ?
के त्यो के स्वार्थ थियो त्यो कुरा हामीले भन्ने कुरा आएन। त्यो एउटा स्वार्थ हुनुपर्छ त्यसमा, नभए निस्वार्थ हो भने त्यसको प्रमाण चाहिँ अदालतले पनि दिनुपर्छ।
हजुर।
कुन आधारमा चाहिँ एकैचोटि 5%मा ढल्क्यो, हामी त 95%मा छौँ भन्नाहरू त। त्यस आधारमा अहिले पनि हामीले के बोल्न सक्छौँ भने हामीले न्याय पाउनुपर्छ। यदि न्यायपालिका, व्यवस्थापिका, कार्यपालिकाले आफ्नो जिम्मेवारी वहन गर्दैन भने हामी समाजको गाउँघरको इमान्दार मान्छेले मात्रै यो देश थेक्न सक्दैन। हेर्नुहोस्, न्यायको लागि हामी भौतारिनु पर्ने, लड्नुपर्ने, यही रविको लागि हामी कैयौँ दिन चाहिँ हामीले कति सङ्घर्ष गर्नुपर्ने। यदि विधायकहरूले यस्तो चाहिँ हामीलाई सजाय कहिलेसम्म दिने, यो मुख्य प्रश्न हो।
हजुर
यदि न्याय दिने मान्छेले न्याय तुरन्तै दिइहाल्यो भने त यो कसैले दुःख भोग्नु पर्ने थिएन।
हजुर,
अब अन्याय परेको मान्छेले न्याय पाउँथ्यो। अब पीडितले के अरे जसले के अरे जसले गल्ती गरेको छ उसले सजाय पाउनुपर्छ। के अरे कानुनी राज्य र विधिको शासन भनेको अब हामीले खोज्नुपर्ने कि राज्यले व्यवहारमा उतार्नुपर्ने मुख्य कुरो त्यहाँनिर हो।
हस् हस्, धन्यवाद तपाईँलाई।
हामीले त्यो अदालतलाई अवमूल्यन गर्नु खोजे होइन।
हजुर हजुर,
यदि कानुनी राज्य र न्यायको चाहिँ शासन चल्दैन भने त्यो अदालतमा त्यो के अरे त्यो हाकिम नबसे पनि हुन्छ।
हो,
मुख्य कुरो त्यही हो।
हुन्छ, धन्यवाद तपाईँलाई।
मेरो अन्तिम भनाइ यही नै हो।
हजुर,